हिमाली मन्थनको साथमा
सजिलो रेन्टल, तपाईको यात्राको साथी।
योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लेकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्रमा सरकारवाला निकायहरूले जुन खालको प्रयासहरू गरिराखेका छन्, चाहे त्यो पर्यटन प्रवर्धनका सवालमा होस्, प्रचारका सवालमा होस्, तर पनि हामी बिस्तारै पर्यटकको सङ्ख्या बढ्दै गयो भनेर सन्तुष्ट हुँदै गर्दा पर्यटकको बसाइ र खर्च घट्दो क्रममा छ। त्यो सँगसँगै चाहे जति पर्यटकहरू आउन सकिराखेको छैन, सरकारले पर्यटकको टाउको मात्रै गन्ने, प्रचारमा केही पनि नगर्ने भन्ने आरोप पनि आम व्यवसायीहरूको छ। व्यवसायीहरूले नेपालको पर्यटन प्रवर्धनका लागि के कस्ता प्रयासहरू गर्न सकिन्छ, के कस्ता प्रयासहरू भएका छन् व्यवसायीहरूको तर्फबाट, सरकारले नीतिगत रूपमा अझै पनि सहजीकरण गर्न सकिराखेको छैन भन्दै गर्दा के कस्ता समस्याहरू व्यवसायीहरूले भोग्नु परिराखेको छ? स्थानीय सरकार आइसकेपछि जुन रूपमा नीतिगत सवालमा हेरफेर भइराखेका छन्, त्यसले पनि व्यवसायीहरू मारमा परेको भन्ने चर्चा पर्यटन क्षेत्रमा व्याप्त छ। समग्रमा हामीले नेपालको पर्यटन क्षेत्रलाई थप व्यवस्थित र सुदृढ गर्नको लागि के गर्न अपरिहार्य भइसक्यो? आज हामी यो पेरिफेरीमा रहेर व्यवसायीहरूको गुनासो, त्यसको सम्बोधन गर्नका लागि के के प्रयासहरू हुन सक्छन्, के गर्ने पर्छ त स्थानीय तह, त्यो सँगसँगै केन्द्र सरकारले, व्यवसायीहरूका समग्र विषयहरू आजको कार्यक्रममा हामी उठान गर्ने प्रयास गर्नेछौँ। सम्पूर्ण ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन, विशेष गरी पर्वतीय पर्यटन व्यवसायीहरूको छाता सङ्गठन Trekking Agencies Association of Nepal टानको नयाँ नेतृत्व भर्खरै निर्वाचित भएर आएको छ। नयाँ नेतृत्वले विभिन्न एजेन्डाहरू अघि सारेका छन्, विशेष गरी नेपालको पर्यटन क्षेत्रको सुधारका लागि। उहाँहरूले उठान गर्नुभएको बुँदाहरू कतिको कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्नको लागि के कसरी अगाडि बढ्ने योजनाहरू छ, यो पेरिफेरी पनि आज हामी जोड्नेछौँ। हामीसँग कुराकानीका लागि उहाँ झन्डै 3 दशकदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय पर्यटन व्यवसायी हुनुहुन्छ। Moonlight Yatri Suites and Spa, Himalayan Glacier कम्पनीका सञ्चालक, त्यो सँगसँगै Encounter Hotel, Kathmandu Grill and Bar सञ्चालन गरिराख्नु भएको छ र समग्रमा प्रत्यक्ष रूपमा पर्यटन क्षेत्रसँग सक्रिय हुनुहुन्छ र भर्खरै सम्पन्न टानको निर्वाचन मार्फत अध्यक्षमा व्यावसायिक र साझा उम्मेद्वारको नारासहित चुनावमा होमिनु भएको थियो। सायद त्यही नारा र उहाँले अघि सार्नुभएका 21 बुँदे एजेन्डाका कारण उहाँ निर्वाचित हुनुभएको छ। हामीसँग कुराकानीका लागि वरिष्ठ पर्यटन व्यवसायी तथा टानका अध्यक्ष सागर पाण्डेज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्ष सर, म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
हिजो भर्खरै पदभार ग्रहण गर्नुभयो। अलिकति सुरुवात चाहिँ चुनावको अनुभवबाट गरौँ न। तपाईँहरूलाई आरोप लाग्ने गर्छ, काम केही गर्ने होइन, सङ्घ संस्था भुत्ते बनाइसक्यो। चुनावमा जुन खालको तडक भडक देखिन्छ, जुन खालको खर्च देखिन्छ, त्यसले चाहिँ कतिपयलाई भन्दा पनि विशेष गरी तपाईँहरू नै बढी आलोचनाको केन्द्रमा पर्ने गर्नुहुन्छ। त्यहाँबाट सुरुवात गरौँ।
यस्तो छ झन् अब अहिलेसम्मको जुन हामी चुनावमा गयौँ, त्यो एउटा परम्पराकै निरन्तरता जस्तो थियो। त्यसलाई देखिसकेपछि अनि मैले चाहिँ मेरो एजेन्डामा पनि के राखेको छु भने अब आगामी दिन 2 वर्षपछि हुने निर्वाचनमा चाहिँ एउटा विधानसम्मत नै यसलाई चाहिँ नियमित नियमन गर्न जरुरी छ र यसलाई छोटो छरितो र चाहिँ अलिकति मितव्ययी हिसाबले पनि चुनावको प्रक्रियालाई चाहिँ लानुपर्छ भन्ने बुझाइका साथ त्यो एजेन्डा राखिएको छ। जसले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ के देखिन्छ भने अब हामी धेरै एजेन्डामा बहसभन्दा पनि होइन त्यो चाहिँ माहौलदेखि यी कुराहरूमा मात्रै धेरै फोकस भएको पाइन्छ। हिजोदेखिको परम्परा त्यही थियो, तर अहिलेको यो निर्वाचनले त्यो एउटा ब्रेक थ्रु चाहिँ गरेको छ, रिजल्टले पनि त्यो देखाएको छ। धेरै व्यवसायी जति साथीहरूले एजेन्डामा पनि बहस गर्नुभएको छ र मलाई लाग्छ अब 2 वर्षपछि हामीले छोड्दै गर्दा त्यसमा चाहिँ डेफिनेटली आउँछ, किनभने त्यो गर्नै पर्छ।
यसमा पनि मितव्ययिता आउँछ सागर पाण्डेको नेतृत्वमा भन्ने हो।
किनभने मान्छे आफैमा इमान्दार प्राणी होइन। हामीले नियमन चाहिँ गरेर एउटा बाई लज चाहिँ राख्यौँ भने चाहिँ त्यो नियमन हुन्छ भन्ने लाग्छ।
अध्यक्ष बनिसकेपछि व्यवसायीमाझ चुनाव अगाडि जति जानुभएको थियो अब बिस्तारै जान पक्कै पनि थाल्नुहुनेछ। व्यवसायीको मुद्दाहरू बुझ्नको लागि तपाईँ आफै पनि व्यवसायी हो, यत्रो वर्षदेखि ट्रेकिङ टुरिज्ममा सक्रिय हुनुहुन्छ, होटल पनि चलाइराख्नु भएको छ, भनेको तपाईँको हस्पिटालिटीदेखि हिमालसम्मका अनुभव छ।
एक्ज्याक्टली।
के छ समस्या चाहिँ अहिले, जुन हुन त तपाईँले आफ्नो घोषणा पत्रमा पनि सार्वजनिक गर्नुभएको थियो, लगभग सबै व्यवसायका विषयहरू यसो हेर्दाखेरि सतही यिनै समस्याहरू हुन् भन्ने छ। तपाईँको नजरमा चाहिँ समस्या अहिले भएको नेपालको पर्यटन क्षेत्रमा, हामी पर्यटन नै समृद्धिको आधार, एउटा आधार पर्यटन भनिराख्दाखेरि चाहिँ कति धेरै समस्या छ भनेर भन्छौँ नि?
अब यसमा छ भने अब पर्यटन भन्ने बित्तिकै हामीले होलिस्टिक रूपमा बुझ्नुपर्ने हुन्छ होइन। अहिले हामीले जति बेला पर्यटनमा इन्ट्री गर्दै गर्दा त्यति बेला धेरै चाहिँ पर्वतीय पर्यटन अथवा चाहिँ साइट सिनमा आउने कल्चर पर्यटनको मात्रै प्रभाव थियो भने अहिले पछि चाहिँ पर्यटनको नयाँ क्षेत्रहरू पनि भएको छ, जस्तै स्पोर्ट टुरिज्म भएको छ, गल्फ टुरिज्म भएको छ, अनि चाहिँ के अरे अब एक्सपेरिएन्सियल टुरिज्महरू अरू धेरै विधाहरू भएको छ, अथवा चाहिँ इन्टरटेनमेन्ट टुरिज्म भएको छ।
एक्सपिरियन्सहरू अहिले अब हाम्रो भान्साको अनुभव गर्न पनि पर्यटक आउँछ। हो।
जस्तै भनौँ न काठमाडौँमा चाहिँ अहिले ह्यापनिङ भयो भने 2 रातको लागि चाहिँ दिल्लीबाट आउने अनि बसेर जाने भएको छ। र विशेष गरेर चाहिँ अब मैले अहिले टानको अध्यक्ष चाहिँ पर्वतीय पर्यटनको चाहिँ नेतृत्व गर्दै गर्दा पर्वतीय पर्यटनमा चाहिँ पदयात्रा पर्यटनमा त्यसको आफ्नै विशेष खालको चुनौती समस्याहरू छन् भने समग्र पर्यटनको चाहिँ नि समस्या भनेको चाहिँ जस्तै हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले जुन चाहिँ मोबिलिटी हुने छ नि, टुरिस्टहरूलाई धेरै चाहिँ समय लाग्ने एक ठाउँबाट अर्को ठाउँमा जाने, जस्तै हाम्रो चाहिँ एयरलाइन्स चाहिँ नेपाल एयरलाइन्सको सही व्यवस्थापन नभएको कारणले जुन रूपमा पर्यटन ग्रोथ हुनुपर्ने हो त्यो नहुँदाखेरि चाहिँ व्यवसायीहरूले जुन हस्पिटालिटी सेक्टरमा इन्भेस्ट गर्नुभएको छ त्यसको चाहिँ टाइमली रिटर्न नहुने अवस्था त्यहाँनिर छ भने अब पर्वतीय पर्यटनको हिसाबमा पदयात्रा पर्यटनको हिसाबमा हेर्दाखेरि होइन अब गाइड पोर्टरहरूको चाहिँ समस्याको विषय छ, ट्याक्सको इस्यु छ होइन, अनि बिल चाहिँ बिजकहरू चाहिँ ट्याक्सले नमान्ने इस्युजहरू छ, किनभने हाम्रो धेरै एक्टिभिटीहरू माउन्टेनमा हुने। अब जस्तै भनौँ न खुम्जुङमा हामीले के नाम्चेमा कुनै सर्भिस लियो भने, होटल लियो भने होइन, अब त्यसको खर्च चाहिँ भेरिफाइड खर्च आउँदैन, प्यान बिल आउँदैन, भ्याट बिल आउँदैन, तर हाम्रो खर्च देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सेल्स र चाहिँ एक्सपेन्सेसमा चाहिँ धेरै ग्याप हुने हुनाले त्यसको मार चाहिँ के छ, व्यवसाय प्रफिट चाहिँ नि हाई देखिन्छ, एक्चुअल प्रफिट हुँदैन। त्यस्तो समस्याहरू छ। जस्तै हाम्रो बाटोहरू रुइन भएका छन्, चाहिँ विकासको चाहिँ रोडहरू बन्ने क्रमको कारणले गर्दा त्यसलाई सुरक्षित गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ जस्तै अब हाम्रो सिजनमा एभरेस्ट अन्नपूर्ण जस्ता ट्रेलहरूमा चाहिँ सीमित विकहरूमा, जस्तै एभरेस्टकै कुरा हामीले गऱ्यौँ भने अक्टोबर 10देखि नोभेम्बर 15-20सम्म चाहिँ चाप देखिने, अरू बेला चाप नदेखिने, त्यति बेला ओभर टुरिज्म हुने, अनि त्यहाँ जाने सही किसिमको व्यवस्थापन गर्न पनि गाह्रो हुने, रुमहरू पनि नमिल्ने, अब यस्ता चुनौतीहरू छन्। अनि त्यसले गर्दाखेरि अहिले सप्लाई र डिमान्डको कारणले प्राइसहरू पनि एकदम एकदम कट थ्रु कट प्राइसमा चाहिँ गएको छ। त्यसले गर्दाखेरि समग्र रूपमा अब के अरे मजदुरहरू पनि मारमा छ, अनि स्टेक होल्डरहरू पनि मारमा छ, अनि राज्यले पनि भने जति चाहिँ ट्याक्स रेभेन्यू जेनेरेट गर्न नसक्ने अवस्था छ। त्यसले गर्दा व्यवसायीहरूले पनि अब आफ्नो इन्भेस्टमेन्ट लगानी अनुसार होइन, टाइम स्पेन्ड अनुसार चाहिँ प्रफिट लिन नसक्ने अवस्था छ। भनेपछि यसलाई चाहिँ बाई पोलिसी नै हामीले नियमन गर्नुपर्ने छ। र विशेष त अझ ट्रेकिङ रुटहरूमा अहिले अब खानाहरूको हाइजिनको पनि कुराहरू आइरहेछ होइन, सेनिटेसनहरूको चाहिँ कुरा आइरहेछ। अब यसमा पनि हामीले स्थानीय निकायसँग समन्वय गरेर होइन यसलाई चाहिँ एउटा व्यवस्थित र प्रभावकारी चाहिँ कसरी बनाउन सक्छौँ भन्ने अहिलेको चुनौती हो, जसले गर्दा हाम्रा पर्यटकहरू त्यहाँ जाँदाखेरि अब हाइजिनको इस्युज नहोस् होइन, अनि ढुक्कसित स्वास्थ्यकर खाना खान पाओस् होइन, रुमहरूको त्यही रूपको चाहिँ व्यवस्था होस् र यसलाई चाहिँ एउटा चाहिँ समिति नै बनाएर मोनिटरिङ नै सिजनली मोनिटरिङ गर्न आवश्यक पर्छ। र अनि अर्को प्राइसहरूको पनि कुरा अहिले ऱ्यान्डमली चाहिँ प्राइस चेन्ज हुने जुन परम्परा छ, जस्तै अब
एकरूपता छैन, मन लाग्दै छ अहिले मेनुमा।
ट्रेकिङ कम्पनीहरूले त 6 महिना 1 वर्ष अगाडि प्राइस कोट गरे हुन्छ, अनि सिजनको मुखमा आएर फ्लाइटको चाहिँ भाडा बढाइदिने, अनि चाहिँ ग्राउन्डमा एक्सपेन्सेसहरू बढ्ने, फुड मेनुहरू चाहिँ एक्कासी बढ्ने, यस्तो कुराहरूले चाहिँ समग्र जुन व्यवसायलाई स्थिर बनाउनुको सट्टा अस्थिर चाहिँ बनाइरहेको अवस्था छ।
हो।
त्यसो यसमा पनि हामीले चाहिँ काम गर्नुपर्ने छ। यो चाहिँ हाम्रो विषयगत चाहिँ चुनौती भए। अब मैले भनिहालेँ अहिले त राष्ट्रिय चाहिँ चुनौतीहरू चाहिँ फेरि चाहिँ छुट्टै छँदैछन्।
जस्तो यस अगाडि पनि तपाईँ तानमा महासचिव भएर काम गरिसकेको अनुभव छ, व्यवसायहरूसँग लगभग धेरै समय अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय भएर काम गरि नै राखेको अवस्थामा चाहिँ यी बेसिक कुराहरू नि त, यी कुराहरूमा पनि प्रत्येक नेतृत्व फेरिँदै पछि यही एजेन्डा बन्नु चाहिँ के कारणले हो?
अब यो समग्र कसैलाई पनि दोष लाउनुभन्दा अब यी चाहिँ के छ भने अब हाम्रो एउटा राज्यले हेर्ने दृष्टिकोण पनि ऊ छैन, किनभने हाम्रो राज्य चाहिँ प्रोएक्टिभ छैन कि। जस्तै चाहिँ नि अब हाम्रो टुरिज्मलाई चाहिँ 5 वर्षमा कहाँ लाने हो त होइन, अनि राज्यसँग योजनै छैन कि होइन।
हो।
राज्यसँग योजना नभएपछि के हुन्छ भने पोलिसीमा चेन्ज हुँदैन होइन। अनि पोलिसीमा चाहिँ अहिले चाहिँ यो बिजनेस डेभलप गर्ने चाहिँ नितान्त चाहिँ प्राइभेट सेक्टरको स्वार्थको रूपमा मात्रै बुझिरहेछ कि। सरकारले कसरी बुझिरहेछ भने यिनीहरूले बिजनेस गर्नु परेको छ, यिनीहरूको फाइदाको लागि भन्ने बुझिरहेछ। तर अल्टिमेटली चाहिँ राज्यले के बुझिरहेको छैन भने प्रत्येक इन्टरप्रेनरको चाहिँ नि राम्रो हुँदै जाँदाखेरि व्यवसायहरू राम्रो हुँदै जाँदाखेरि राज्य बलियो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो राज्यमा बस्ने मान्छेहरूले होला भाषण गर्दा बुझे तापनि तर चाहिँ एक्चुअली इन ग्राउन्ड रियालिटीमा बुझे जस्तो लाग्दैन। तर यसको एउटै मात्रै मलाई के लाग्छ भने अहिले पनि हामी त फरेन एडमा छ नि, बाँचेका छौँ नि त होइन। अनि उहाँहरूले बजेट बनाउँदा पनि झन् के अरे विदेशी झन् लगानी अथवा झन् विदेशी सहायता होइन को भरमा मात्रै बनाउने हिसाबले चाहिँ हाम्रो एक्चुअल चाहिँ बिजनेस रेभेन्यूबाट चाहिँ ल टुरिज्मबाट यति टार्गेट चाहिँ हामीले रेभेन्यू उठाउने हो भन्ने हो नि त, त्यसरी नै प्लान दिन पऱ्यो नि त, प्राइभेट सेक्टरलाई पनि फेसिलिटेट गर्नु पऱ्यो। अनि त जस्तै अहिले $1000 खर्च गर्ने टुरिस्टले चाहिँ 1500 खर्च गर्ने अवस्था आउँछ, 1500 खर्च गर्ने ठाउँमा चाहिँ 2000 खर्च गर्ने ठाउँमा आउँछ। त्यो भनेको त एभ्रिबडी विन हुन्छ नि त। त्यसो राज्यले के बुझ्नुपर्छ भने यहाँको व्यवसायीहरू, पर्यटन व्यवसायीहरू सुरक्षित हुँदाखेरि उनीहरूले चाहिँ राम्रो व्यवसाय गर्दाखेरि राज्य बलियो हुन्छ आर्थिक रूपमा र रोजगारीको सवालमा पनि यिनीहरूले रोजगारी क्रिएट गर्छन्, गरेका छन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ कि। त्यो भएन पोलिसीगत रूपमा चेन्ज हुँदैन। जस्तै भनौँ न, अब हामीले कुनै इस्यु लिएर गयो भने यिनीहरूको फाइदाको लागि भनेर बुझ्दै हुन्छ अथोरिटीहरूले, समस्या यहाँनिर छ। त्यो भएको हुनाले अब यसलाई चाहिँ हामीले चिर्नुपर्छ। र मैले यो क्याम्पेनमा पनि अब टान एक्लैले असम्भव होला, त्यसबाट मैले चाहिँ सम्पूर्ण हाम्रो पर्यटनको सङ्घ संस्थाहरूलाई चाहिँ एक ठाउँमा ल्याउन जरुरी छ, आउन जरुरी छ हामी। अनि वान भोइस लिएर चाहिँ हामी राज्यसित लबिङ गर्न जरुरी छ। अनि हामीले हाम्रो व्यवसायी साथीहरूलाई पनि एजुकेट गर्न छ, इस्यु बेसमा चाहिँ एजुकेट गर्न आवश्यक छ। र अनि सरकारभन्दा बाहिर रहेको चाहिँ मेम्बर अफ पार्लियामेन्ट हो, एक्स मिनिस्टरी हो अथवा चाहिँ एक्स ब्युरोक्राटहरूलाई पनि हामीले चाहिँ यो लबिङमा चाहिँ लानुपर्छ। किन नत्र भने चाहिँ अब टानको अध्यक्षले मात्रै त के गर्न सक्दैन, तर हामीले चाहिँ इनिसिएसन लिने हो, किन राइट कजको लागि इनिसिएसन लिने हो र भोइस रेज गर्ने हो र आखिर यो चाहिँ राज्यकै आवश्यकता हो भनेर चाहिँ बुझाउन जरुरी छ। र त्यो पोलिसी चाहिँ अब हाम्रो एजेन्डा पनि मैले राखेको छु होइन, त्यो चाहिँ के भनेको भने अहिले समय यति गतिशील छ र हामी 20 वर्ष चाहिँ एउटा पर्यटन नीति चाहिँ चेन्ज गरेर बसिराखेका छौँ क्या, अझ त्यो भएको छैन, कहाँ गएर थन्किएको छ थाहा छैन। मैले यो चाहिँ पर्यटन ऐन ड्राफ्ट भएर गएको भने अहिले 1.5 वर्ष सुनिसकेँ, अहिले त्यो निस्केर आएको छैन, कहिले निस्केर आउनु त्यो पनि थाहा छैन। भनेपछि एटलिस्ट फ्रिक्वेन्टली समय सापेक्ष 5-5 वर्षमा चाहिँ हाम्रो पर्यटन ऐन चाहिँ रिभ्यू भयो भने ओहो पर्यटन चाहिँ कसरी मुभ भइरहेछ होइन, चाइनाले कसरी गरिरहेछ, इन्डियाले कसरी गरिरहेछ, अरू विकसित देशहरूमा इन्फ्लक्स चाहिँ टुरिज्म कसरी भइरहेछ, हामीले त्यसबाट नम्बर र क्वालिटीलाई कसरी ब्यालेन्स गर्ने होइन, अहिले नम्बर बढी भयो कि अथवा जाने क्वालिटी कम भयो भनेपछि नम्बर कसरी बढाउने, त्यो सँगसँगै क्वालिटी पनि कसरी बढाउने, यी कुराहरू चाहिँ बुझ्न जरुरी छ। अहिले त्यो प्लानमै राखेर हामी चाहिँ गयौँ भने त्यसले चाहिँ साकार लिन्छ, होइन भने अब यो टुरिज्ममा विकास हुने क्रम त यहाँ यत्तिकै भए पनि चलिरहन्छ, टुरिस्ट आउने आइहाल्छ, एभरेस्ट हेर्ने मान्छे आउँछन् जान्छन्। जुन रूपमा हाम्रो इन्टरप्रेनरसिप चाहिँ ग्रोथ भएको छ, होटलहरूमा इन्भेस्टमेन्ट भएको छ, रेस्टुरेन्टहरूमा इन्भेस्टमेन्ट भएको छ, रिजोर्ट्सहरूमा इन्भेस्टमेन्ट भएको छ, त्यो भएको हुनाले अब हामीले चाहिँ त्यो प्लानिङ ल्याएनौँ, पोलिसीमा झन् समय सापेक्ष अपडेट गरेनौँ भने अनि एकातिर टुरिज्म।
यसको लागि तपाईँहरूले कति दबाब दिन्छ भन्ने पनि हो। 2400 प्लस कम्पनीहरू तपाईँ टानमा आबद्ध छ, त्यो बाहेक अरू धेरै सङ्घ संस्थाहरूसँग पनि त्यस्तै विभिन्न विधाका पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरू छन्। व्यवसायीहरूले चाहिँ नेतृत्वमा हुन्जेल चाहिँ यो यो गर्नुपर्छ भनेर एउटा खालको बहस चलाउने, तर दबाब दिन अथवा दबाब दिने सवालमा चाहिँ त्यति धेरै खासै देखिँदैन। जाने मन्त्रालयमा मन्त्री भेट्ने, बधाई दिने अथवा एउटा ज्ञापन पत्र बुझाउने, त्यतिमा मात्र सीमित जस्तो देखिन्छ। त्यो ज्ञापन पत्र बुझ्दा नबुझ्दै मन्त्री फेरिसक्छ। अस्थिरताको असर पर्यटन क्षेत्रमा त परेको छ। यसका बावजुद पनि तपाईँले चाहिँ जुन समन्वय गरेर गर्छु भन्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ?
यसमा चाहिँ मेरो दुईवटा मात्रै तरिका छ। I think we can do that. एउटा चाहिँ ग्राउन्ड रियालिटी, हामीले ग्राउन्ड तयार बनाउनुपर्छ, हाम्रो व्यवसायीहरूको फर्म छ नि, त्यहाँ ग्राउन्डबाट प्रेसर क्रिएट गर्नुपर्छ होइन, यो इस्यु चाहिँ अहिले चाहिँ सल्भ गर्नुपर्छ भनेर एउटा ग्राउन्ड चाहिँ बेस तयार गर्नुपर्छ।
अह अह
त्यसमा तपाईँ जस्तो न्युज एजेन्सीहरूलाई पनि इन्भल्भ गर्नुपर्छ, जसले गर्दा हाम्रो भोइसहरू चाहिँ सम्बन्धित ठाउँमा पुगोस्। त्यो सँगसँगै फेरि साइड बाई साइड हामीले लबिङ पनि गर्नुपर्छ, जस्तै हामीले एमपीहरूलाई चाहिँ ग्यादर गर्नुपर्छ, हाम्रो कुराहरू सुनाउनुपर्छ, एक्स टुरिज्म मिनिस्ट्रीहरूलाई चाहिँ हामीले ग्यादर गर्नुपर्छ, ल चाहिँ हाम्रो इस्युजहरू यो तपाईँहरूले एडभोकेट गर्नुपर्छ, त्यो चाहिँ
यो चाहिँ गर्नुहुन्छ भनेपछि तपाईँको कार्यकालमा यो कुराहरू हुनेमा हामी आशा गरौँ, हाम्रो व्यवसायीहरू पनि
यो गर्नै पर्छ। अब टानको अध्यक्षको हिसाबले मात्रै यहाँ तपाईँ कहाँ इन्टरभ्यू आएर बोलेर यो जति ब्रोडकास्ट हुन्छ त्यो हिसाबले त्यो हिसाबले मात्रै चाहिँ हुँदैन।
एउटा व्यवसायीको नाताले पनि त्यो अपरिहार्य छ भन्ने भयो,
फेरि यसको पछाडि के हो भने अब फेरि यो भन्दाखेरि तितो लाग्ला, हाम्रो अहिले जति पनि मन्त्रीहरू बन्नु भएको छ नि होइन, उहाँहरू आन्दोलनको बलमा एउटा चाहिँ शक्ति आर्जन गरेर मन्त्री बन्नु भएको छ। त्यसो उहाँहरूको मेन्टालिटी नै के लाग्छ भने प्रेसर नदिएको पनि केही पनि चेन्ज भएको देखिँदैन। ऊ चाहिँ त्यो सहकारी पीडितले पनि आन्दोलन गर्नु परेको छ, हेर्नुहोस्, अर्को पीडितले पनि आन्दोलन गर्नु परेको छ, अनि चाहिँ मिटर ब्याजवाला विरुद्धमा पनि आन्दोलनै गर्नु परेको। यी सबै किन भइरहेछन् भने ओहो त्यहाँ समस्या छ भने त राज्य त एक कदम अगाडि आएर सल्भ, भोइस आउनुभन्दा अगाडि नै सल्भ गर्नुपर्छ नि।
आन्दोलन नै हो,
त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने अब हाम्रो राज्यको निकायहरूमा होइन, डिसिसिभ निकायहरूमा बस्नुभएको मन्त्री हुनुहुन्छ अथवा ब्युरोक्राट सबैले उहाँलाई त्यो आन्दोलनकै प्रेसर भएपछि सुन्नुपर्ने होइन, अनि त्यसपछि चाहिँ त्यो आन्दोलनको बलमा चाहिँ समिति बनाउने, केही चाहिँ चेन्जेस गरे जस्तो गर्ने जुन परम्परा छ त्यसलाई पनि हामीले
त्यो परम्परा निरन्तरता दिन पनि सकिन्छ भन्ने पनि हो।
त्यो चाहिँ गर्नै पर्छ, नत्र भने चाहिँ सुन्नेवालै चाहिँ छैन तपाईँको।
जस्तो अब तपाईँलाई यो पोलिसीको कुरा गर्दै गर्दाखेरि हामी अहिले पनि जुन तहमा अगाडि बढ्नुपर्ने, हामी त रिभ्यूको कुरा यहाँले उठाउँदै गर्दा हामी कहिलेको 2035 सालको पर्यटन नीतिलाई बेस बनाएर काम गरिराखेका छौँ। सरकारले कार्यविधि बनेको छैन, तर 23देखि 33लाई भ्रमण दशक घोषणा गरिसकेको छ। 35 लाख पर्यटक भित्र्याउने भनेको छ। यो वर्ष 16 लाख पर्यटकको टार्गेट छ।
यसो कुराकानी गर्दाखेरि व्यवसायीहरूसँग बस्दाखेरि सरकारको यो लक्ष्य चाहिँ चाह्यो भने अथवा हामीले त्यो बेस बनाइदियौँ भने पुरा होला जस्तो लाग्छ तपाईँको आफ्नो अनुभवका आधारमा पनि?
अब हाम्रो समस्या के छ भने जति अन्डा पहिला कि चिकन पहिला भने जस्तै होइन, अब हामीले चाहिँ कुनै डिक्लेरेसन गर्दाखेरि त्यसको चाहिँ प्रिपेरेसनको लागि हामीलाई कति समय लाग्छ त होइन, त्यो इम्पोर्टेन्ट हो। त्यसरी चाहिँ नि एनालाइसिस गरेर त्यो डिक्लेरेसन गरे जस्तो पाइँदैन। तर भला चाहिँ उद्देश्य राख्नु राम्रो हो, यसलाई फेरि नेगेटिभ रूपमा लिन पनि हुँदैन। तर चाहिँ नि अब ल भनौँ यो वर्ष होइन, अब 7 महिनामा चान्चुन कति कति टुरिस्ट आयो भने 7 लाख कति चाहिँ होइन आएको छ भन्ने रेकर्ड आएछ भने अब हामी यो वर्ष कति पुग्छौँ त होइन भने अब नेक्स्ट 25मा 16 लाख अथवा 20 लाख पुर्याउनलाई हाम्रो अहिले भएको चलेको एयरपोर्ट कुन कति सेचुरेसनमा चाहिँ चलेको छ भनेपछि रोडबाट हामी कति टुरिस्ट लिएर आउन सक्छौँ, चाहे चाहिँ चाइनिज बोर्डरबाट होस् अथवा चाहिँ इन्डियाको चाहिँ बोर्डरबाट होस्।
आएको छ।
भनेपछि अझ एयर एराइभल बढाउन, एयरबाट आउने टुरिस्टहरू बढाउनलाई हामीले गर्नुपर्ने के छ त होइन? सबैभन्दा यहाँ समस्या के छ भने नेपाल अहिले क्यान छ नि, हाम्रो सिभिल एभिएसन अथोरिटी छ, त्यहाँ नै चेन्ज गरेर जरुरी छ क्या। उनीहरू यति मुनाफा मात्रै भए जसले गर्दाखेरि टोटल नेपालको टुरिज्म विकासमा फोकस गरेर योजना बनाउनुभन्दा तात्कालिक रूपमा चाहिँ फाइदा चाहिँ क्यानले कसरी आर्जन गर्न सक्छ, अनि फाइदा मात्रै क्यानले आफ्नो फाइदा मात्रै हेर्दाखेरि नयाँ एयरलाइन्सहरू विदेशी एयरलाइन्स आउन पनि चाहिँ रोकिएको छ। किनभने ल्यान्डिङ पार्किङ फीदेखि लिएर अरू चाहिँ हाम्रो अपरेटिङ कस्ट किन यहाँ ट्रान्जिट हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूको अपरेटिङ कस्ट पनि बढी हुने हुनाले उनीहरूले यहाँ फ्लाइट जाने राख्न खोजिराखेका छैन। भनेपछि त उनीहरूले बढी सहुलियत दिएर बढी टुरिस्ट ल्याउने वातावरण चाहिँ बनाउनुको सट्टा बढी मुनाफा मात्रै, किन ठिक छ नाफा त चाहिन्छ किन संस्था पनि चल्नुपर्छ, तर प्योरली नाफामा मात्रै फोकस गर्दाखेरि हाम्रो टुरिज्म ग्रोथको लागि जुन चाहिँ योगदान दिनुपर्ने हो क्यानले दिन सकेका छैन भन्ने लाग्छ। जस्तै किन चलेन त अहिले प्रश्न छ नि त, भैरवा र चाहिँ के अरे पोखरा चाहिँ अहिले यत्रो भइसक्यो आएको, हामीले कति चाहिँ बिजी हुनुपर्ने होइन एयरपोर्ट किन भएको छैन, यसको चाहिँ टाउको दुखाइ कसको, त्यसले गर्दाखेरि चाहिँ अब
भनेको एउटा चाहिँ पूर्वाधारको विषय भयो, पहुँचको कुरा गरौँ, जस्तो पर्यटकको कुरा, यातायात र हवाईको कुरा गर्न बित्तिकै एउटा चाहिँ हामीले अलिकति पहुँचमा ध्यान दिन सक्यौँ भने एउटा आधार बन्न सक्छ, पर्यटक भित्राउन सक्छौँ। अरू के हुन सक्छ?
होइन पहिलेको त इन्फ्रास्ट्रक्चर नै जाने बढ्यो। जस्तै एउटा हामीले चाहिँ लिङ्क रोड छ नि, क्रस बोर्डर टुरिज्म, किनभने आज संसारको धेरै देशलाई हेर्दा क्रस बोर्डर टुरिज्म जुन चाहिँ ग्राउन्डबाट गाडीबाट चाहिँ होइन ट्राभलिङ टुरिज्म त्यति नै बढिरहेछ होइन, कस्ट इफेक्टिभ हिसाबले होइन, फ्रिक्वेन्ट ट्राभलको हिसाबले। अर्को कुरो चाहिँ विदेशी एयरलाइन्सलाई चाहिँ हामीले कति बेनिफिसियल चाहिँ दिएर चाहिँ बढी यहाँ चाहिँ फ्लाइट चाहिँ लिएर आउने हो नयाँ नयाँ डेस्टिनेसनबाट छ भनौँ न होइन, त्यो छ। अनि अर्को चाहिँ हाम्रो नेपाल एयरलाइन्सलाई व्यवस्थापनमा कसरी सुधार गर्ने जसले चाहिँ नेपाल एयरलाइन्सले दिने सेवा चाहिँ गुणस्तरीय होस्, विश्वसनीय होस् र भरपर्दो होस् होइन। अहिले त नेपाली नै चढ्न खोज्दैन नेपाल एयरलाइन्सलाई, उड्ने हो कि नउड्ने हो थाहा छैन, कहाँ गएर रोकिने हो थाहा छैन, अनि कति बेला क्यान्सल हुने हो त्यो थाहा छैन। भनेपछि अनि त्यो नेपाल एयरलाइन्स चाहिँ एउटा राम्रोसित पर्फर्म गर्ने अवस्थामा व्यावसायिक रूपमा भयो भने उसले चाहिँ आफ्नो फाइदालाई एउटा घटाएर पनि नेपालमा बढी टुरिज्म लिएर आउन उसले भूमिका खेल्न सक्छ। र फेरि प्यासेन्जरलाई पनि तिनवटा मेजर फाइदा हुन्छ। एउटा उसले डाइरेक्ट कनेक्सन पाउँछ, उसलाई अर्को कुरो टाइम सेभ हुन्छ अन्तबाट ट्रान्जिट भएर आउने हुँदाखेरि, अनि अर्को कुरा चाहिँ फेरि प्राइस पनि इफेक्टिभ हुन्छ होइन, एकदम रिलेभेन्ट रिजनेबल प्राइसमा चाहिँ उसले ट्राभल गर्न पाउँछ। त्यो भएको हुनाले डेफिनेटली अनि त्यसपछि नेपालमा टुरिज्म चाहिँ बढ्ने अवस्था छ होइन।
भनेको हाम्रो फ्युचर राम्रो छ यदि चाह्यो भने चाहिँ, सबै स्टेक होल्डर मिलेर राम्रो गर्न सक्यौँ भने चाहिँ सरकारको लक्ष्य पुरा नहुने भन्ने चाहिँ छैन, पुरा गर्न सक्छौँ हामी।
त्यो त
35 लाख पर्यटक भित्राउनको लागि समस्या छैन।
एक्सन प्लान हुनु पऱ्यो नि। 35 लाख पर्यटक भित्राउनलाई एटलिस्ट अहिले नेपाल एयरलाइन्ससित 10देखि 15वटा चाहिँ बोइङ अथवा एयरबस आवश्यक छ होइन।
अनि तपाईँको त्यो म्यानेजमेन्ट चाहिँ चेन्ज हुन आवश्यक छ। तर मैले मेरो क्याम्पेनमा नि भनेको के चाहिँ अहिले नेपालको सबै सरकारी संस्थानहरूमा हेर्नुहोस्, घाटा किन जान्छ? त्यो कस्टमरले पे नगरिकन सेवा नपाउने संस्थानहरू चाहिँ फाइदामा छ। टेलिकम हेर्नुहोस् होइन, त्यसपछि विद्युत हेर्नुहोस्, अनि त्यसपछि डिजेल, यो ओइल कर्पोरेसन, यो बाहेक अरू सबै घाटामा छ। किन घाटामा छ भने व्यवस्थापकीय चाहिँ त्यहाँ चाहिँ समस्या हो र नेपाल एयरलाइन्समा पनि भए त्यही नै हो होइन। त्यो भएको हुनाले नेपाल एयरलाइन्स चाहिँ एटलिस्ट म्यानेजमेन्ट आउटसोर्सिङ गर्न आवश्यक छ। एटलिस्ट 15 वर्ष चाहिँ इन्टरनेसनल चाहिँ एउटा राम्रो एयरलाइन्सको म्यानेजमेन्टमा राखेर यसलाई चाहिँ यसको ओभरअल व्यवस्थापनमा सुधार गर्न जरुरी छ। अनि जसले गर्दा उसले व्यावसायिक प्लान लिएर आउँछ। 5 वर्षमै 10-15वटा बोइङ अथवा एयरबस चाहिँ नेपाल एयरलाइन्ससित हुन्छ। र अनि हामीले जुन 35 लाख टुरिस्टको कल्पना गरेका छौँ र 35 लाख टुरिस्ट चाहिँ ल्याउनलाई आधार चाहिएन, बोल्दैन हुन्छ। त्यसपछि त्यसको लागि चाहिँ हामी यही नेपाल एयरलाइन्सको व्यवस्थापन 35 लाख टुरिस्ट आउँछ, कुनै पनि हालतमा आउँदैन। लोकलले प्रुभ गर्छ भनौँ नि त त्यसले होइन, त्यो सम्भवै छैन। त्यस भएर हामीले त हाम्रो प्रिपेरेसन के हो होइन, हामीले रिङ रोडहरू फास्ट ट्र्याकहरू कहिले खोल्छन्, हामीले चाहिँ पटनादेखि यहाँ जोडिने, दिल्लीदेखि यहाँ जोडिने रोडहरू कति चाहिँ इफिसियन्ट र चाहिँ बन्छन् होइन। अनि एयरलाइन्सहरू अरू दुईवटा भन्दा के छ हाम्रो, कि रोडबाट आउनु पऱ्यो टुरिस्ट कि चाहिँ फ्लाइटबाट आउनु पऱ्यो, त्योभन्दा भने अरू विकल्प त हाम्रो छैन।
रोड पनि बिजोग छ अवस्था,
भनेपछि अहिले हामीले तत्कालै चाहिँ धेरै रूपमा टुरिस्ट लिएर आउने भनेको चाहिँ एयर नै हो। एयर भनेको चाहिँ अब ती दुईवटा हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि बनिसकेका हुनाले, भैरवा भयो जाने पोखरा बनिसकेका हुनाले यसमा गर्नुपर्ने दुईवटा छ। एउटा नेपाल एयरलाइन्सको व्यवस्थापकीय सुधार, राज्यले चाह्यो भने 6 महिना चेन्ज हुन्छ, किन हुँदैन होइन। हामीले चाहिँ गणतन्त्र ल्यायौँ, राजतन्त्र 240 वर्षको राजतन्त्र फालेर गणतन्त्र ल्यायो भनेर हाम्रो पोलिटिकल नेताहरूले भन्नुहुन्छ भने तपाईँले नेपाल एयरलाइन्सको सुधार गर्न सकिँदैन? त्यो विदिन 3 मन्थ्समा राज्यले, त्यो विपक्षले पनि चाहन्छ, विपक्षले पनि चाहन्छ, राज्य पक्षले पनि चाहन्छ, सबैले चाहन्छ, हामी व्यवसायी सबैले चाहन्छ र आम जनताले पनि चाहन्छ।
इच्छा शक्ति हुनु पर्यो भने।
आज चाहिँ न्युयोर्क के अरे युएसमा त्यत्रो मान्छेहरू छन्, न्युयोर्कबाट डाइरेक्ट फ्लाइट यहाँ आउने सबै नेपाली त्यही फ्लाइटमा आउँदैन, आउँछ नि त होइन। त्यो भएको हुनाले अहिले त प्रत्येक दिन एउटा फ्लाइट उड्नेवाला छ न्युयोर्कबाट काठमाडौँ, टुरिस्ट त्यत्तिकै छ, नेपाली त्यत्तिकै छ। भन्न खोजेको नेपाल एयरलाइन्स चाहिँ सुधार गर्न जरुरी छ। त्यो भनेको अरू हिसाबले हुँदैन, यसलाई पोलिटिकल एरेनाभन्दा बाहिर राख्नुपर्छ। त्यहाँ अहिले पनि 6-7 वटा के अरे पार्टीका जाने भातृ सङ्गठनहरू, मजदुर सङ्गठनहरू क्रियाशील छन्, त्यसले त्यो चल्न हल्न दिँदैन। त्यसबारे एयरलाइन्सको जाने व्यवस्थापनलाई चाहिँ पोलिटिकल एरेनाभन्दा बाहिर राख्न जरुरी छ। अनि मात्रै यसले व्यावसायिक एउटा व्यवस्थापन सुरु गर्छ र यसले नयाँ जीवन प्राप्त गर्छ। अनि हामीले सोचे जस्तो चाहिँ टुरिज्मको विकास हुन्छ। अनि अर्को कुरा चाहिँ म्याक्सिमम् हामीमा राम्रो टुरिस्ट आउने डेस्टिनेसनबाट, जापानबाट होला, कोरियाबाट होला, युरोपबाट होला, लन्डनबाट होला, अमेरिकाबाट होला, अस्ट्रेलियाबाट होला, त्यहाँको एयरलाइन्सलाई चाहिँ यहाँ आउनलाई हामीले सब्सिडी अथवा बेनिफिट चाहिँ अफर गर्नु पर्यो। ल हामी तिमीहरू चाहिँ यहाँ नेपालमा फ्लाइट राख्छौँ भने यो सुविधा दिन्छौँ, यो सुविधा दिन्छौँ, यो उनीहरू त बिजनेस एयरलाइन्स हो, उनीहरूले फाइदा क्यालकुलेट गरेर आउँछ, आउँदैन नि। नेपाललाई त्यति प्रमोट गर्दैन, आउँदैन। अनि त्यो भइसकेपछि अनि हामीले पनि प्रमोट गर्न चाहिँ सजिलो हुन्छ, जुन टुरिज्म बोर्डदेखि लिएर सबैले चाहिँ प्रमोट गर्दा। अहिले समस्या के छ, हाम्रो सिजनल टुरिज्म भनेको छ होइन, स्प्रिङ र अटम भनेको छ। अहिले अटममा समस्या के भइसक्यो भने हाम्रो नेपाली चाहिँ सबै चाहिँ फ्यामिलीहरू जो चाहिँ अरबमा अथवा चाहिँ अरू विकसित देशमा हुनुहुन्छ, अहिले 6 महिना अगाडि टिकट बुक गरेर यो चाहिँ असोज कार्तिकमा चाहिँ आउनलाई फुल बुक, टिकट फुल भइसक्यो। अब टुरिस्टले पनि पाउँदैन होइन, ट्रान्जिट भएर आउँदाखेरि महँगो पर्ने छ, टाइमको चाहिँ ऊ छ। अहिले फेरि यो टेक्नोलोजीको विकासको कारणले चाहिँ टुरिस्टको कन्सेप्टै के भएको छ भने उसले टाइम पनि यति क्यालकुलेट गर्छ कि होइन, ठ्याक्क घन्टा घन्टा नापेर चाहिँ उसले ट्राभल प्लान बनाउँछ। अनि पैसा पनि त्यसरी नापेर मलाई यति भयो भने फ्लाइट टिकट यति यति खर्च हुन्छ, त्यो अवस्था छ। भनेपछि अनि जब हामी कहाँ यहाँ टुरिस्ट आउनलाई 2 दिन बढी लाग्ने, खर्च डबल लाग्ने भन्ने हुने बित्तिकै हाम्रो टुरिस्ट एराइभल चाहिँ कम हुन्छ। अहिले हाम्रो चुनौती भनेको के हो, नेपालको पर्यटन विकासमा टुरिज्मको ग्रोथ समय सापेक्ष भएन। अरू देशहरूमा जसरी भएको छ, चाइनामै हेर्नुहोस् होइन, इन्डियामै हेरौँ, जसरी भएको छ अब हामी कहाँ हुन सकेन। त्यसको आधार किन भएनन् भन्ने त कारणहरू यिनै हुन् होइन।
सङ्ख्याको कुरा गरिराख्दाखेरि अघि मैले सुरुवातमा पनि भनेको कि सरकारले सङ्ख्या मात्र काउन्ट गरिराखेको छ, गुणस्तरको कुरा गर्दाखेरि पर्यटक नेपाल आउने सवाल जस्तो खर्च सरसर्ती हेर्ने हो भने खर्च पनि घटाएको छ उहाँहरूको र बसाइ पनि घटेको छ। समयका हिसाबले बसाइ ठिकको होला, तर पनि खर्च गर्ने सवालमा खर्च जोडिने बित्तिकै क्वालिटीको टुरिज्मको कुरा गर्नु पर्यो, कस्तो पाउनुहुन्छ? किन सुधार्न सकेनौँ हामी?
यसमा यस्तो छ,
पहिलाको भन्दा अझ थप खस्किदो अवस्थामा छ।
यसमा यस्तो छ, अब यो सबै सप्लाई एन्ड डिमान्डको उसले हो होइन। तपाईँको चाहिँ जति टुरिस्ट बढ्दै जान्छ होइन, त्यति प्राइस बढ्दै जान्छ होइन, जति टुरिस्ट घट्दै जान्छ त्यति प्राइस घट्दै जान्छ होइन। यो चाहिँ इकोनोमीको चाहिँ माल्थसको थ्योरी नै हो। त्यो भएको हुनाले अब हामी कहाँ चाहिँ किन चाहिँ प्राइस बढेन अथवा स्टे चाहिँ किन घट्यो भने अब हामी चाहिँ हामीले के बुझ्न जरुरी छ भने अहिले पछिल्लो समय टुरिस्टहरूको बसाइ सबै देशमा घटेको छ। किनभने इन्फर्मेसनको हिसाबले उनीहरूले चाहिँ एकदम पूर्व तयारी क्यालकुलेटिभ हिसाबले आउने भए हुनाले यो घट्छ। जस्तै अहिले भनौँ अन्नपूर्ण राउन्ड 21 डेजको थियो हामीले ट्रेकिङ सुरु गर्दा आज 25-30 वर्ष अगाडि। अब अहिले त्यो चाहिँ एक हप्ता 10 दिनमा भन्दा नि कममा झरिसक्यो, किनभने रोड लिङ्क भइसक्यो।
भ्याइन्छ हो।
भनेपछि त्यो अब हाम्रो अल्टरनेटिभ ट्रेल पनि छैन भने त्यो रोड धुलो रोडै त ट्रेकिङ गर्दा
भनेको बसाइका हिसाबले ठिक छ, खर्चको हिसाबले चाहिँ यसमा दोष व्यवसायीहरूलाई आउने गर्छ।
होइन बसाइको हिसाबले पनि घटेको छ, बसाइको हिसाबले घटेको
त्यो भए पनि कम्पिटिसन गर्दाखेरि चाहिँ एउटा यति चाहिँ तोक्नुपर्छ भन्ने यहाँले पनि उठाइ पनि राख्नु भएको विषय भएको नाताले पनि क्वालिटीको टुरिस्ट ल्याउनको लागि जुन कम्पिटिसन छ बजारमा, त्यसले गर्दाखेरि चाहिँ व्यवसायीहरूको कारण नै क्वालिटीको टुरिस्ट आउन छोड्यो भन्छ नि त।
होइन। त्यस मात्रै होइन, त्यो सप्लाई एन्ड डिमान्डले हो होइन। जस्तै आजभन्दा 2002मा तपाईँले इमेजिन गर्नुहुन्छ, मैले हायत होटलमा $35 गेस्ट राख्थेँ। किन राखेँ होला? हायत होटलले $35 दिने हो त गेस्ट? किन त्यति बेला चाहिँ डिमान्डै थिएन, टुरिस्ट आएको थिएन, इन्सर्जेन्सी थियो, चाहिँ सङ्कटकाल थियो होइन। अनि त्यो भएको हुनाले प्राइस कम थियो। अहिले पनि के भने व्यवसायीले मात्रै दोष लाउने होइन क्या। अब अहिले भनौँ न, मेरो चाहिँ 215 थियो ट्रेकिङ कम्पनी रजिस्टर, अहिले 2400 जना कम्पनी पुगिसकेको छ, 1500 चान्सु त हाम्रो भोटरै थियो। तपाईँले इमेजिन गर्नुहोस्, अनि त्यति बेला 5-6 लाख टुरिस्ट आउँथ्यो हामीले चाहिँ सुरु गर्दा, अहिले जम्मा 10 लाख आउँछ, त्यसमा 1.5 लाख चाहिँ नेपाली घटाउनुहोस् भनेपछि 8.5 लाख टुरिस्ट आउँछ भनेपछि यत्रो 1500 जना व्यवसायहरू बढाएको छ भनेपछि त डिमान्ड अनुसार सप्लाई नहुँदा त प्राइस त घट्छ घट्छ। यो त चाहिँ के अरे सेयर मार्केटमा हेर्नु त्यही होइन,
भनेको अहिले पर्यटकको औसत खर्च $44 प्रति व्यक्ति हुने ठिकै हो त्यसो भए प्रतिदिन।
त्यो ठिक होइन। जब हामीले जाने टुरिस्ट बढी डिमान्ड बढाउने बित्तिकै त्यो बढेर जान्छ कि। अहिले हामीले चाहेर मात्रै किन भनौँ न, टुरिस्ट अब कम आउने बित्तिकै त तपाईँलाई पनि चाहिएको छ बिजनेस, मलाई नै चाहिएको छ, अनि मान्छेले चाहिँ एकदम
एउटा मापदण्ड त तय गर्नुपर्ने होला नि त, जस्तो यो रिजनको लागि यति हुनुपर्छ प्राइस, योभन्दा घट्न नपाउने, योभन्दा बढ्नु नपाउने भन्ने त्यस्तो गर्छ गर्दैन के छ?
अहिले होइन त्यस्तो चाहिँ अब सर्टेन रेगुलेटेड एरियाहरूमा चाहिँ छ।
इन्टरनेसनल प्र्याक्टिस के छ?
जस्तै प्याकेज चाहिँ के बनाइन्छ भने त्यसमा जति लागत हुन्छ त्यसमा चाहिँ कम्पनी अनुसार आफ्नो प्रफिट मार्जिन कसरी राख्ने भन्ने कुरा हो। जस्तै कसैको चाहिँ ठुलो कम्पनी छ, उसको ओभरहेड कस्ट बढी आउँछ नि त, किन स्टाफिङ बढी होला, पे बढी गरे होला। भोलि भर्खरै स्टार्टअप भएको कम्पनीको उसको अपरेटिङ कस्ट कम हुन्छ होइन, उसले चाहिँ सबै काम आफूले गरिरहेको हुन्छ नि त, अनि एयरपोर्ट पिकअप पनि आफूले गरे होला, आफ्नै कारमा ड्रप पिकअप गरिरहेको होला भनेपछि लागत कम हुन्छ, भनेपछि उहाँहरूले अफर गर्ने कुराहरू सस्तो होला होइन। अनि ती कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। तर अहिले पछिल्लो समयमा जस्तै हाम्रो सर्टेन चाहिँ एरियाहरू चाहिँ जस्तै एभरेस्ट भनौँ न, एभरेस्ट संसारमा कतै पनि नभएको चाहिँ प्रडक्ट हो, हाम्रो एडभेन्चर प्रडक्ट हो। भनेपछि यसलाई चाहिँ एउटा प्राइस रेन्जमा चाहिँ राख्नुपर्छ भन्ने मेरो पनि मान्यता हो, आम व्यवसायीहरूको पनि ऊ छ। किन त छ भने हामीले हाम्रो यस्तो अमूल्य चिज होइन बिना मूल्यमा चाहिँ एकदम सस्तोमा चाहिँ हामीले बेच्न थाल्यौँ भने त्यसको महत्त्व हुँदैन। अनि त्यहाँ चाहिँ त्यसको इन्भाइरोमेन्ट पनि चाहिँ बिग्रिने, त्यहाँको चाहिँ स्थानीयले पनि जुन रूपमा बेनिफिट पाउनु पर्ने त्यो नपाउने, अनि हामीले चाहिँ हाम्रो स्टाफहरूलाई गाइड पोर्टरहरूलाई पनि राम्रो पे गर्न नसक्ने होइन। त्यो भएको हुनाले चाहिँ किन त एभरेस्ट त अन्त छैन नि त होइन, त्यही चाहिँ नियम अन्त लागू गर्न गाह्रो होला, जस्तै हामीले रारामा लागू गर्न गाह्रो होला, तर एडभेन्चर ट्रेकिङ बुझेको ट्रेकिङ गर्ने मान्छे त एकचोटि त आउँछ नि हो। बरु जाने 2 वर्ष अगाडि आउने मान्छे 2 वर्ष पछाडि आउँछ, बजेट बनाउँछ, सेभिङ गर्छ होइन। अब त्यो मोडालिटीमा चाहिँ हामी जानै पर्छ, किनभने यो संसारमा नभएको चिज हो होइन। त्यस भएर हामीले त्यसको मूल्य राख्यौँ भने अनि मात्रै त्यसबाट सबै बेनिफिट हुन्छ, राज्य पनि बेनिफिट हुने हो होइन, व्यवसाय मात्रै कुरा होइन, किन ट्याक्स त अल्टिमेटली त राज्य कहाँ जाने हो नि त।
अन्त्यमा चाहिँ जस्तो अहिले पोर्टरलाई पनि भ्याट लगाइएको भन्ने खालको एउटा हिसाबको भनौँ लामो समयदेखि व्यवसायीहरूले त विरोध नै गर्दै आइरहेको छ। पोर्टरको धरी हामी पोर्टरले धरी भ्याट तिर्नुपर्छ राज्यलाई 13% भ्याट भनेर। त्यो सँगसँगै चाहिँ व्यवसायी प्लस सरकारसँग जोडिएको मजदुरहरूको समस्या जो पोर्टर गर्नुहुन्छ अथवा विभिन्न क्षेत्रमा हुनुहुन्छ उहाँहरूको समस्या सम्बोधनमा चाहिँ कसैले केही पनि नगरेको। यो चाहिँ मैले किन जोड्दैछु भन्दाखेरि चाहिँ आरोहीको विषय अथवा समग्रमा व्यवसायलाई लक्षित गर्दै आरक्षण कोषको परिकल्पना गर्दै गर्दाखेरि चाहिँ त्यो कतिको सम्भव होला, यो विषयहरूलाई हल गर्न कतिको सफल होला, त्योसँग जोड्दै गर्दाखेरि चाहिँ
त्यो अल्टिमेटली आउँछ के भने प्राइसमै आउँछ। फेरि हेर्नुहोस्, अहिले पोर्टरहरूको समस्या चाहिँ दुईवटा छ। एउटा उहाँहरूको चाहिँ इन्सुरेन्स छ नि, आजको उसमा इन्सुरेन्स कति हुनुपर्ने त होइन। जस्तै कुनै कर्मचारी भनौँ, गाइड अथवा पोर्टर क्लाइम्बर माउन्टेनमा बित्यो होइन भनेपछि उहाँहरूको इन्सुरेन्स चाहिँ डेथ इन्सुरेन्स चाहिँ कति हुनुपर्ने, आजको एउटा समस्या त्यहाँनिर हो। जस्तै अब हाम्रो बाई लज त क्लाइम्बरको कति छ भने 15 लाख छ, झन् 8000 मिटर झन् क्लाइम्बिङ त अब क्लाइम्बिङ गएको छ, मान्छे मऱ्यो त्यहाँ, अब 15 लाखले चाहिँ चित्त बुझाउने कि नबुझाउने। त्यसो भएर गाइड अब ट्रेकिङ गाइडको सवालमा हेऱ्यो भने 5 लाखको कुरा छ इन्सुरेन्सको छ नि, होइन।
यो बढाउनु पर्छ भन्ने हो।
अब एउटा इस्यु त्यो छ होइन, यो चाहिँ मजदुरहरूको चाहिँ हिसाबमा हेर्दा अब त्यो चाहिँ रिलेभेन्ट छैन, त्यसलाई चाहिँ त्यही भएर हामीले अक्षय कोष भनेर लिएर आएको छौँ नि त। त्यसलाई चाहिँ सब
यो प्राइस बढाउने कि अक्षय कोष दिएर यसो आकर्षण मात्र गर्ने भन्ने पनि हो नि त फेरि।
होइन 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 आकर्षण होइन, किन समस्यालाई, किनभने अब भोलि डिजास्टर भएर सयौँ मान्छेहरू बित्यो भने त फरक कुरा हो, तर अहिलेको इन जनरल प्र्याक्टिसमा त्यस्तो घटनाहरू बिरलै हुन्छन्, तर त्यसले महत्त्व पाउने नपाउने चाहिँ जुन भएछ त्यसलाई चाहिँ हामीले राम्ररी एड्रेस गर्नुपर्छ भन्ने हो। र इन्सुरेन्स 5 लाख छ, अब त्यो फ्यामिली चित्त बुझाउने अवस्था छ त छैन नि त। त्यो मेरै फ्यामिलीमा भयो भने चित्त बुझ्ने कुरा छैन कि, किनभने परिवारको आम्दानी गर्ने पर्सन नै चाहिँ लस भइरहेको अवस्थामा भनेपछि त्यो हाम्रो जस्तो समाजमा त होइन श्रीमती अथवा चाहिँ श्रीमान क्यापेबल नहोला, जब छैन होला, बच्चाहरू चाहिँ पढाउनु पर्ने होला, यी कुराहरूलाई एड्रेस कसरी गर्ने त भनेपछि इन्डस्ट्रीमा चाहिँ लाग्दै गर्दा अनि पो मान्छे सेक्युरिटी भयो भने पनि ए होइन म यस्तो भयो भने मेरो सेक्युरिटी चाहिँ छ है भन्ने हिसाबले अनि मान्छेहरू चाहिँ होइन पेसामा चाहिँ जोडिरहने आउने चाहिँ हुन्छ। त्यो एउटा इस्यु।
यसमा तपाईँले के पहल गर्नुपर्छ हुन्छ भन्ने पनि हो जस्तो।
त्यसो मैले त्यसो अक्षय कोष राखेको छु नि त, त्यो
अनि अक्षय कोष मात्रै समस्याको समाधान हो, इन्सुरेन्सको रकम बढाउनु पर्छ भन्ने माग त लामो समयदेखि उठिरहेको छ।
त्यो अहिले त्यही त त्यो अहिले छ नि त त्यो इन्सुरेन्स, त्यसलाई चाहिँ हामीले इन्सुरेन्ससँग कसरी टाइअप गर्न सक्छौँ। जस्तै मेरो मान्यता एटलिस्ट त्यस्तो अवस्थामा 40 देखि 50 लाख चाहिँ हुनुपर्छ चाहिँ भन्ने चाहिँ हो कि, अनि जसले गर्दा एउटा चाहिँ केही चाहिँ होस् भन्ने हो। अब भोलि ठुलै दुर्घटना भएर स्वयं चाहिँ त्यस्तो चाहिँ क्याजुअलिटी हुने आयो भने त त्यो आउट अफ चाहिँ त्यो इमेजिनेसन हुन्छ, त्यसलाई अहिले एक्सेप्सनमा राखौँ होइन, त्यति बेला राज्यले पनि के गर्न पर्ला, हामीले व्यवसायले मात्र गर्न नसक्ला। अनि अर्को चाहिँ अहिले पे स्केल हो होइन, जुन कट थ्रो कट उसमा व्यवसायीले पनि बिजनेस गर्नुपर्ने भएको हुनाले पोर्टरको जुन वेजेस छ, गाइडको वेजेस छ होइन, त्यो चाहिँ जुन हिसाबको महँगी छ त्यसले चाहिँ एड्रेस गर्न सक्ने अवस्था छैन। त्यस भएर यो सबैलाई चाहिँ ब्यालेन्स गरेर हामी कुन मोडालिटीमा जाने हो त। त्यस भएर हामीले राज्यको चाहिँ पोलिसी खोज्या यहाँनिर हो कि, जस्तै इमान्दारिता चाहिँ एक्सपेक्टेसन मात्रै हो, तर बाई ल चाहिँ रेगुलेट पनि भएन भने चाहिँ हुँदैन। त्यस भएर राज्य चाहिने भने चाहिँ त्यो भएर हो, हामीले राज्यको सहयोग खोज्नु ऊ राज्यले छोडिदिइरहने हो नि त, अनि भोलि पेसामा पनि रहँदैन नि त मान्छे। भोलि अब भनौँ 2000 जाने पोर्टरलाई दिएछ, अब 1500 खानैमा जाने जान्छ, 500 पनि जोगिँदैन, त्यस्तो हाई अल्टिट्युडमा जानुपर्ने अवस्था छ। अब फेरि अब किन व्यवसायले दिएन त भन्ने छ, अब $1800 मा चाहिँ चलाउनु पर्ने छ, नचलाए त्यही पनि कि कम्पनी बन्द गरेर जानु पऱ्यो, फेरि विदेशै जानु पऱ्यो व्यवसायी पनि, अरू के छ त। त्यो भएको हुनाले चाहिँ यसमा सबैलाई विन विन हुने, हाम्रो मजदुर पनि विन हुने, राज्य पनि विन हुने होइन, सम्बन्धित चाहिँ स्टेक होल्डर पनि विन हुने, होटेलवालादेखि लिएर रेस्टुरेन्ट लजवालाहरू पनि विन हुने र व्यवसायी पनि विन हुने। यो मोडालिटीमा राज्यको उपस्थित चाहिन्छ, पोलिसी चाहिँ चेन्ज हुनुपर्छ, एउटा मापदण्ड चाहिँ तोक्नुपर्छ।
किनभने हाम्रो सफ्टवेयर कम्पनी नै यही हो नि त, हाम्रो माइक्रोसफ्ट नै यही हो, हाम्रो फेसबुक नै यही हो। हामीले यहीँबाट रोजगारीदेखि लिएर होइन रेभेन्यू राज्यले पनि कलेक्ट गर्नुपर्छ भनेपछि त राज्य त त्यहाँ आउनु पऱ्यो नि त, आफ्नो इन्डस्ट्रीलाई आफ्नो जाने होइन पऱ्यो, हाम्रो चाहिँ भनाइ त्यहाँनिर हो।
रेगुलेट गर्नु पर्यो भन्ने हो। अन्तमा चाहिँ एकदमै छोटो, लामो समयदेखि पर्यटनमा लाग्दै गर्दाखेरि एक हिसाबले एउटा सफल व्यवसायी, एउटा स्थापित व्यवसायीको रूपमा चिनिँदै गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रमा भविष्य खोज्ने युवाहरू पनि हुनुहुन्छ, केही गर्न सकिन्छ, यो पाटोमा पनि केही छ भन्ने युवा साथीहरूको लागि, विशेष गरी यङ जेनेरेसनलाई चाहिँ हजुरको सन्देश के रहन्छ छोटोमा?
होइन, नेपालमा चाहिँ पर्यटनको भविष्य धेरै छ, ठुलो छ होइन। तर अहिले चाहिँ हामीले पदयात्रा मात्रै होइन कि पर्यटनको अरू विधा पनि छ नि त होइन। तपाईँको चाहिँ होटल होला, गेस्ट हाउस होला, रेस्टुरेन्ट होला, अरू एक्टिभिटिजहरू होला होइन। अहिले हामी कहाँ पो जम्मा 10 लाख टुरिस्ट आएर हामी चाहिँ यहाँ चाहिँ अब पर्यटनमा भविष्य छैन भनेर सोचिरहेको छौँ। Let's imagine हामी चाहिँ 3 मिलियनबाट माथि जाउँ त टुरिस्ट, यहाँ चाहिँ 1 करोड मान्छेलाई चाहिँ बिजी हुन्छ डाइरेक्टली इन्डाइरेक्टली होइन। त्यो त चाहिँ संसारको डाटाले पनि देखाएको छ भनेपछि अब हामीले फोकस गर्ने राज्यलाई एक ठाउँमा ल्याउने भनेको चाहिँ टुरिज्म ग्रोथ कसरी गराउने। जब टुरिज्म ग्रोथ भएर जान्छ अनि हाम्रो प्राइस पनि बढेर जान्छ होइन, अनि त्यसपछि राइट प्रफिट पनि सबैले लिने हुन्छ। अब टुरिस्ट यही रूपमा धिमा गतिमा बढ्यो भने त यहाँ अहिले भइरहेको व्यवसाय नयाँको मात्रै होइन, भइरहेको व्यवसाय पनि टिक्ने अवस्था छैन। त्यस भएर हामीले नेपाल एयरलाइन्स, नेपालको टुरिज्म ग्रोथलाई चाहिँ अब राज्य चाहिँ एकदम खराएको गतिमा अगाडि बढ्न पर्यो भनेको कारण त्यही त हो नि।
भनेको भविष्य चाहिँ छ, पर्यटन
छ, भविष्य छ, डेफिनेटली छ। For everyone there is a future.
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद सहित कार्यकाल सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार। हिमाली मन्थनको साथमा
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।